हेर्नु, मदन भण्डारी बनाएर मार्न खोजिरहेछ, त्यो कुरालाई रोक्नु।
अनि सुन त कति हो कति, अब केही पनि गर्दैन यसले।
हामी हाम्रो देशमा अब के भयौँ, शरणार्थी हुनुपर्ने स्थिति आइरहेछ।
सरकारको खजानामा जान्छ कि जाँदैन यो पनि शङ्काकै कुरा छ।
उहाँलाई अहिले डिसओरिएन्टेड हुनुभएको छ। वास्तवमा उहाँ अहिले कुनै पनि कुराको डिसिजन लिएर सही कुरा बोल्ने स्थितिमा हुनुहुन्न। उहाँ साइकोलोजिकल उहाँलाई त्यति टर्चर भइरहेछ, त्रासमा हुनुहुन्छ उहाँ।
समातेर लिएर गएर पुलिस थानाभित्र उहाँलाई निर्बाध रूपमा कुटिएको छ। उहाँको शिरमा गम्भीर चोट छ, खुट्टामा चोट छ, उहाँको चाहिँ उम्ला पनि चाहिँ भाँचिए जस्तो छ।
राष्ट्रपति यस्तो हुनु पर्यो कि हाम्रो लागि कि जनताले चुज गरेको हुनु पर्यो कि जबकि नेताले चुज गरेको राष्ट्रपति हुनु भएन।
कसरी राजा बित्नुभयो? म दिन रात सोच्छु, त्यस एउटा घरको मान्छेलाई मार्दा है एकजनाले मार्न सक्दैन। ग्याङ वर्क हो त्यो, ग्रुप वर्क हो। के भन्छ पडियाको बेटीमा पहाडको मान्छेले भन्छ देख हेर धोती।
हामी छेउमा जाने बित्तिकै एकछिन मलाई नछोड्नु भन्नुहुन्छ उहाँ, त्यति डराइरहनु भएको छ।
हाम्रो देशमा यो निर्मला पन्तको हत्यारा रेपिस्टलाई चाहिँ कानुन नलाग्ने।
यसो आवाज उठाएपछि म गर्छु भन्छ, खै त व्हाइट बडीको खै के गर्यो, केही पनि गरेन।
उहाँले आफूलाई बहादुर किन भन्नुहुन्छ भने उफ्रेर उहाँले ठुलो बहादुरीको काम गर्नुभएको छ। उहाँले दुईवटा बुट लगाएको बुटले उफ्रेर उहाँको खुट्टामा हान्नु भएको छ, खुट्टा स्वेलिङ छ।
यो खासमा ज्ञानेन्द्र शाही कुनै अपराधी हुनुहुन्न। उहाँले हामी 3 करोड जनताको लागि बोल्नुभएको हो। यो देशमा जब हाम्रो सम्माननीय प्रधानमन्त्री स्वयंले भन्नुहुन्छ म चाहिँ भ्रष्टाचारको विरोधी हुँ, म सहन्न भन्नुहुन्छ, त्यही भ्रष्टाचारको विरोध गर्दाखेरि हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई सुर्खेतका पुलिसले, त्यहाँका केही गुन्डा तत्त्वहरूले समातेर लिएर गएर पुलिस थानाभित्र उहाँलाई निर्बाध रूपमा कुटिएको छ। उहाँको शिरमा गम्भीर चोट छ, खुट्टामा चोट छ, उहाँको चाहिँ उम्ला पनि चाहिँ भाँचिए जस्तो छ र उहाँको चाहिँ यो गोलीगाँठामा पनि चाहिँ ठुलो चोट छ उहाँको। र यसरी उहाँको उपचार हुँदा हुँदै पनि यहाँबाट पुलिसले लिएर गएर उहाँ बयान लिनु नै त्यो एउटा मानव अधिकारको विरोध हो। त्यो एकदम सेन्सिबल कुरा होइन, त्यो सेन्सिटिभ अत्यन्तै मान्छे संवेदनशील हुनुपर्छ। त्यो मानवताप्रति संवेदना छैन यो सरकारमा जस्तो मलाई लाग्छ। र अहिले अवस्था उहाँको बल्ल बल्ल उहाँ पनि बयान लिने क्रममा उहाँलाई चाहिँ फिट होला जस्तो भएर उहाँलाई बाहिरबाट चाहिँ जीवनजल ल्याएर खुवाएर अलिक नर्मल गराएर ल्याइयो। र यो एकदम बर्बर भइरहेछ। हाम्रो चाहिँ एउटा समाजसेवी भ्रष्टाचारको विरोधमा हामी 3 करोड नेपालीको लागि बोल्ने ज्ञानेन्द्र शाहीलाई पुलिसले लगेर थानाभित्र निर्बाध रूपमा मरणासन्न पारेर चाहिँ नै कुट्नु अनि हतकडी लगाएर उहाँदेखि काठमाडौँसम्म बसमा ल्याउनु भनेको यो घोर अमानवीय काम हो। हामी एक त यो नेपालको लागि नेपाली भन्ने यो नागरिक अभियान कुनै पोलिटिकल पार्टीको होइन। हामी कुनै पोलिटिकल पार्टीलाई पनि समर्थन गर्दैनौँ, हामीलाई समर्थन पनि चाहिँदैन। हेर्नुहोस्, बुझ्नुभयो, यो सिर्फ आज जति पनि पार्टीहरूको नाममा, कहिले कम्युनिस्टको नाममा, कहिले काङ्ग्रेसको नाममा आज चाहिँ नि सत्ता ग्रहण गरिएका छन्, कहिले हामी चाहिँ जङ्गलबाट गुरिल्ला युद्ध गऱ्यौँ भन्दै दिल्लीमा इन्डियाको बिरयानी खाएर बसेर नेपालमा नेपालीसँग लडाएर सत्तामा पुगेका छन्। 17,000 नेपालीलाई चाहिँ मारेर हजारौँ हजार हाम्रा बच्चाहरूलाई अनाथ बनाएर, हजारौँ हाम्रा दिदीबहिनीहरूलाई, हजारौँ हजार हाम्रा दिदीबहिनीलाई विधवा बनाएर आएका यी सत्ताधारीहरूले जहिले पनि हामीलाई ठग्ने नै काम गरेका छन्। र म चुप लागि बसेको मान्छे हुँ, तर म आज किन यो आवाज उठाएँ, मैले उहाँहरूको समर्थनमा किन आएँ, नेपालको लागि नेपाली भन्ने सङ्गठनमा आज म किन आएँ र किन सपोर्ट गरिरहेको छु भनेदेखि हेर्नुहोस्, जब एनसेल प्रकरण सामने आयो, हेर्नुहोस्, हामी सम्पूर्ण नेपालीले 13% भ्याट हामीले चाहिँ नि सरकारलाई तिरेका छौँ। हामीले ब्याङ्कमा पैसा राख्यो भने त्यसको आएको ब्याजको 5%, 100 रुपियाँ आएको छ भने 5% काट्छ, 95 रुपियाँ मात्रै हामीलाई दिन्छ। हामीले केही बेच्यौँ भने 10% त्यही काट्छ। तर एनसेल 7 वर्ष पहिले 7 करोड रुपियाँमा खडा गरेको कम्पनी पोहोरको साल टेलिया सोनेरा स्विडेनको कम्पनीले कतिमा बेच्यो? मलेसियाको एक्जियाटा कम्पनीलाई 1 खर्ब 44 अर्बमा बेच्यो। त्यस बापत लाभ कर जो दिनुपर्ने थियो त्यो दिएको छैन र यो सरकारले उठाउने नियत पनि गरेको छैन। हामीसँग चाहिँ यत्रो पैसा लिने, हामी सर्वसाधारणसँग चाहिँ प्रत्येक चिजमा ट्याक्स लिने, यी ठुला बडा धन्ना सेठहरूसँग चाहिँ केही पनि नलिने। अनि अर्को कुरा के भन्दाखेरि मेरो रगत किन तात्यो भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, हाम्रो महालेखा परिषदका कायम मुकायम प्रमुख हुनुहुन्थ्यो सुखदेव भट्टराई खत्री, बुझ्नुभयो? उहाँले भन्नुभयो के त भन्दाखेरि यो हामीबाट लिएको भ्याट एकपल्ट 54 अर्ब तिनै व्यापारीलाई फिर्ता दिइयो, अर्कोपल्ट 51 अर्ब चाहिँ रुपियाँ तिनै व्यापारीलाई दिइयो। हामी सम्पूर्ण नेपाली 3 करोड नेपालीसँग, बच्चा बुढा सबैसँग, अपाङ्ग लुला लङ्गडा सबैसँग उठाउने, अनिखेर फेरि त्यही पुँजीपतिको खल्तीमा हालिदिने, पोल्टो भर्ने। हामीले तिरेको भ्याट, हामीले तिरेको ट्याक्स नेपाल सरकारको खजानामा जाओस् न, नेपालीको लागि लागोस् न, हामी खुस छौँ। 13 होइन 14% 15% तिर्न खुस छौँ। तर हामीसँग उठाएको भ्याट फेरि त्यही पुँजीपतिको पोल्टोमा हाल्ने, यो कस्तो सरकार हो? अनि उहाँलाई महालेखा परिषदका चाहिँ ती कायम मुकायम अध्यक्षज्यूलाई यो रिपोर्ट नहाल भनेर दबाब, मन्त्रीको तर्फबाट पनि दबाब आयो। तर उहाँ सच्चा देशभक्त नागरिक, सच्चा नेपाली भएको हुनाले उहाँले त्यो उहाँको रिपोर्टमा हालिदिनु भयो। त्यो हालिदिएपछि के भयो हेर्नुहोस्, उहाँभन्दा तलको कर्मचारीलाई अध्यक्ष बनाइदियो, उहाँले राजीनामा गर्नुभयो। हाम्रो देशको यो हालत छ। त्यसो हुनाले म पनि तातिराखेको हो हजुर। र म के अपिल गर्न चाहन्छु भने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ, दिदी बहिनी, आमाहरू सबले भ्रष्टाचारको विरोधमा हामीले आवाज उठाउनुपर्छ। अनि एक चिज अर्को चिज म अलिकति एनसेलकै म अर्को चिज भन्छु। म हेर्नुहोस्, विदेशमा 26 वर्ष काम गरेको, म एउटा मजदुर हुँ, म नेता केही पनि होइन, म ज्यालादार मजदुर हुँ, विदेशमा मजदुरी गरेको मान्छे। यही भन्ने मुलुकमा 100 रुपियाँको रिचार्ज किन्ने हो भने 98 रुपियाँ तिरे पुग्छ। हाम्रो नेपालमा चाहिँ उल्टा 100 रुपियाँको रिचार्ज किन्यो 98 रुपियाँ आउँछ, अनि त्यसमा त्यो 2 रुपियाँ पनि सरकारको खजानामा जान्छ कि जाँदैन यो पनि शङ्काकै कुरा छ। किन यहाँ कुनै पनि चिज ट्रान्सप्यारेन्ट पारदर्शी छैन हजुर, सबै टेबल मुनिबाट खाने। अनि यहाँ भ्रष्टाचार कस्तो छ भन्नुहुन्छ भनेदेखि बहुदल आएर चाहिँ गिरिजा प्रसादजी चाहिँ स्वर्गीय गिरिजा प्रसाद प्रधानमन्त्री हुनुभयो, उहाँले त्यो विशेष प्रहरी डिसब्यान्ड गर्नुभयो, बन्द गर्नुभयो। किन? पञ्चायती कालमा त विशेष प्रहरी भनेपछि मन्त्री तन्त्री सन्त्री जन्त्री सबै थर्क मान्नुहुन्थ्यो हजुर। त्यसलाई डिसब्यान्ड गरेपछि के भयो त भन्दाखेरि यसो आवाज उठाएपछि म गर्छु भन्छ, खै त व्हाइट बडीको खै के गर्यो, केही पनि गरेन।
35 केजी सुन
अन्त सुन त कति हो कति, अब केही पनि गर्दैन यसले। यो भ्रष्ट तन्त्र हो, हामी सबले यसको विरोध गर्नुपर्छ। अनि अब कता कता सुनिन्छ एनसेलले विभिन्न पार्टीहरूलाई 10-10 अरब दिएको हुनाले ऊ नतिरेको अरे भन्छ अरे।
माओवादी पार्टीलाई।
कसलाई तिरेको? यदि तिरेको छ भने ऊ पब्लिकमा आएर भनोस् मैले फल्ना पार्टीलाई तिरेको छ भनेर भनोस्।
हाम्रो सरकारसँग माग के छ भने एउटा भ्रष्टाचार मुक्त समाज बनाउनु पर्यो। अर्को चाहिँ नागरिकता जुन बेचिरहेछ त्यो काम रोक्नु पर्यो। आङ्गिक नागरिकता भन्ने जुन शब्द छ त्यो खारेजी हुनु पर्यो। हाम्रो माग त्यो हो।
ठिक छ, यो विषयमा भनिदिनुहोस् न, यो तपाईँले भनेको नागरिकताको विषय मैले बुझ्न सक्छु, अर्को मान्छेले बुझ्न सक्छ, नेपाली जनताले बुझ्न सक्ने गरी सरल भाषामा के हो सरकारले ल्याएको र यहाँहरूले विरोध के गरेको स्पष्ट भन्नुहोस् न।
नेपाल सरकारले अहिले जुन हामी वर्षौँदेखि पुर्खादेखि बसेको जुन वंशजको नागरिक थियो, नागरिकता हौँ हामी, वंशजको नागरिक हो, तर अहिले कस्तो पोलिसी लगायो भने भारत सरकारको इसारामा उसले के काम गर्यो भने वंशजको नागरिक नेपालमा जन्मिने सबै बालकलाई कम्पलसरी उसले वंशजको नागरिक दियो। तपाईँ हामी सबैलाई थाहा छ खुल्ला सिमाना बोर्डर छ, हरेक डेलिभरीहरू हुन सस्तो छ नेपालमा, उपचार सस्तो छ, फ्री उपचार भइरहेछ भनेर खुल्ला रूपले चाहिँ बच्चा जन्माउन नेपालमा आउँछ। के उनीहरू सबै नेपाली हुन् नि त भनेर हामीले कसरी वंशजको नागरिकता बाँड्न थाल्यो? यो हाम्रो क्वेसन हो। हामीले पाउने अधिकार चाहिँ अहिले किन भारतीयहरूलाई दिइरहेछ? हाम्रो क्वेसन त्यो हो। हामी हाम्रो देशमा अब के भयौँ, शरणार्थी हुनुपर्ने स्थिति आइरहेछ। हाम्रो आफ्नो पहिचान चाहिँ हाम्रो गुम्ने भयो। त्यही भएर हामी चाहिँ देश बचाउ अभियानमा चाहिँ हामी सबैजना पेसागत हकितको हामी बौद्धिक क्रान्ति चाहिन्छ अब देशमा भनेर चाहिँ लागेको हो। देशमा भनिन्छ मुखले चाहिँ लोकतन्त्र, तर यहाँ चाहिँ लोकतन्त्र आएको छैन, गणतन्त्र हामीले महसुस गर्न पाएनौँ। किनभने भ्रष्टाचार भइरहेछ, सबैलाई थाहा छ, सबै यो कोही पनि अनभिज्ञ छैन। भ्रष्टाचारको विरुद्धमा जनताले आवाज उठाउन पाउने कि नपाउने, उहाँले आवाजै उठाएको भरमा चाहिँ उहाँलाई चाहिँ कस्टडीमा मानवताहीन बिन भएर मानव अधिकार हरण गरेर चाहिँ कस्टडीमा चाहिँ उहाँलाई एउटा ठुलै अपराधीको रूपमा मानेर पिटिएको छ। अब हामी चाहिँ स्वयं हेल्थ पर्सन भएकोले उहाँको खुट्टामा प्लास्टर लगाइरहेको छ, उहाँको जिउमा यति पिटेको छ कि पुरा जिउ निल डाम छ, उहाँको टाउकोमा उहाँलाई वज्रपात गरिएको छ, उहाँलाई अहिले डिसओरिएन्टेड हुनुभएको छ। वास्तवमा उहाँ अहिले कुनै पनि कुराको डिसिजन लिएर सही कुरा बोल्ने स्थितिमा हुनुहुन्न। उहाँ साइकोलोजिकल उहाँलाई त्यति टर्चर भइरहेछ, त्रासमा हुनुहुन्छ उहाँ। हामी छेउमा जाने बित्तिकै एकछिन मलाई नछोड्नु भन्नुहुन्छ उहाँ, त्यति डराइरहनु भएको छ। यो भनेको एउटा अराजकता कसले दियो भन्दा राज्यले। हामीले यस्तै विधिको शासन आओस् भनेर हामीले लोकतन्त्र ल्याएको होइन। हामीले शान्ति सुरक्षा होस्, साँच्चै हाम्रो नागरिक शासन होस्, हाम्रो पनि देशमा अधिकार होस्, मेरो देश भन्न पाऊँ भन्ने अनुभव होस् भन्नको लागि देशमा लडेर 17,000 मारेर चाहिँ देशमा राजतन्त्र फ्याँकेर लोकतन्त्र आयो। तर अहिले हामी सबैलाई दुःख लागिरहेको छ कि हामीले गल्ती गरे जस्तो भइरहेछ।
सर्वप्रथम म त यो मिडियामा फर्स्ट टाइम यसरी लाइभ भनेर आएको हो। मेरो नाम नम्रता वाग्ले। मैले अस्ति भर्खर नागरिकता वीरगन्जमा बेचिरहेको थियो भन्ने विषयमा मैले बोलेको थिएँ। मलाई धेरै न्युज रिपोर्टरहरूले मसँग इन्टरभ्यू लिन खोजिरहनु भएको थियो, तर म पर्दा पछाडि बसिरहेको थिएँ। तर आज म यहाँ आएकी छु। आज मात्र होइन, हिजो पनि म हाम्रो आन्दोलन पश्चात म यहाँ ज्ञानेन्द्र दादासँग राति 7:30 बजीसम्म थिएँ। अस्ति पनि म 8:30 बजीसम्म राति बिहान 11 बजीदेखि राति 8:30 बजीसम्म दादासँगै थिएँ। मैले उहाँको हरेक अवस्था र स्थितिबारे बुझेकी छु। उहाँलाई कस्तो भइरहेछ, के भइरहेछ, मैले उहाँको रिपोर्टहरू हेरेको छु, डक्टरसँग कुरा गरेको छु। उहाँलाई मेरो आमाले जन्म नदिए तापनि तर मलाई उहाँले जुन अभियानमा लाग्नुभएको छ देशप्रतिको सच्चा देशभक्ति नागरिक जस्तो मैले उहाँमा देख्न पाएको हुनाले मलाई मेरो आफ्नै आमाले जन्म दिए जस्तै मलाई महसुस भएको छ। मेरो दाजुभाइ नभएको हुनाले मलाई उहाँप्रति आफ्नो आफ्नो आत्मीय दादाको महसुस भएको छ। उहाँलाई जुन दिन त्यो चोटपटक उहाँ जुन घाइते अवस्थामा राति पुग्नु भएको थियो, अवश्य पनि देशमा गल्ती त भएको छ। बोल्न पाइँदैन, डराएर बस्नु कति दिन बस्नु? हजुरहरू आफै सोच्नुहोस् त, हजुरहरूको बालबच्चा पहिलेको जस्तो हो चुप चुप लाएर बस्ने? अहिलेका बच्चाहरू त्यस्ता छैनन्। अहिले टेक्नोलोजीको युग छ। कुन देशमा डेमोक्रेटिक, कुन कन्ट्रीमा हजुरहरू आफै भन्नु त, कुन कन्ट्रीमा बोल्न एलाउ छैन है? म 21st सेन्चुरीमा बस्छु भनेर हुँदैन, हामीलाई फिल हुनु पऱ्यो हामी 21st सेन्चुरीमा छौँ। मैले डेमोक्रेसी ल्याएँ भनेर मुखले भनेर भएन, हामीलाई फिल हुनु पऱ्यो एक्चुली हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ कि छैनौँ, कुरा त्यहाँ आउँछ होइन? त्यही भन्न खोजेको। मैले पनि नागरिकता बनाउँदा सामान्य एउटा भिडियो बनाएँ, जुन मैले सुनेँ त्यो आधारमा भिडियो बनाएँ। मलाई पनि एकदम त्रास आयो, तँलाई सामाजिक बहिष्कार गरिदिन्छु। म हजुरलाई सबुत सहित देखाउन चाहन्छु मलाई के के अपराध आयो, ज्ञानेन्द्र दादाको अवस्था स्थितिबारे। आज म मिडियामा आउँदिनँ भन्दा भन्दा पनि आइहालेँ। आएपछि म पढेर सुनाउन चाहन्छु मलाई के के आयो है त। सबै मधेसीलाई पहिला यसलाई जुम गरेर हेरिदिनु होला,
सबै मधेसीलाई भारतीय हेर्ने यी महिला।
म पढेर सुनाउँछु। सबै मधेसीलाई भारतीय हेर्ने यी महिला नम्रता वाग्ले यानि कि म है, मलाई कारवाही हुनुपर्छ अरे है। किन सुन्नुहोस् है, मधेसीलाई जथाभावी भनी भाइरल बन्ने र हिरो पार्टीको अन्त्य हुनैपर्छ। अचम्मको कुरा त यो मिडिया कमेन्ट बक्समा यिनको समर्थनहरू धेरै थिए, किन नहुन्, देशको लागि बोलेको छु होइन। सुन्नुहोस्, नम्रता हिजो तिम्रो साथमा छौँ भन्ने नारा भेटियो, त्यस पश्चात अरूलाई भारतीय भनी होच्याउन खोज्ने खोइ किन यिनका यति धेरै समर्थक छन् भन्ने कुरा यहाँ आएको छ। किन उनीहरूलाई मजा आउँछ अरे? सडकमा आन्दोलन गर्नु परे पनि गरौँ र यिनलाई कारवाही चाहिँ हुनैपर्छ अरे। आन्दोलन गर तर मलाई कारवाही हुनैपर्छ। किन थाहा छ? किनकि मैले नागरिकताको विषयमा बोलेँ। किन बोलेँ? मलाई देशको माया थियो, हजुरलाई छैन। डराउ रे यिनीहरूको सोच अनुसार, जसले म मान्छेको नाम भन्न चाहन्न, फेरि उसलाई पनि एट्याक आउन सक्छ है। हाम्रो देशमा खासमा मेजर प्रब्लम के हो? Caste discrimination. Terai पहाड हिमाल जुन तीन हाम्रो पृथ्वीनारायण शाहले बनाउनु भएको थियो, एकीकरण गरेर बनाएको एउटा देशलाई यिनीहरूले टुक्राएर पहिला सुरु ब्रेन गेम खेले, कास्ट डिस्क्रिमिनेसन गराए यिनीहरूले आफैमा। मधेसी पहाडी भन्ने वर्ड निकालेपछि मधेसको जनताले पहाडीलाई पहाडियाको बेटी बा, मलाई भोजपुरी नै आउँछ, इङ्ग्लिस नै आउँछ, हिन्दी नै आउँछ, मलाई ल्याङ्ग्वेज आउँछ अभियसली। तराईको मान्छेले के भन्छ पडियाकी बेटी वा पहाडको मान्छेले भन्छ देख हेर धोती, यो धोती र पडियाकी बेटी भन्ने शब्द हजुरहरू हटाउनु किन हुन्न? जबसम्म सोच परिवर्तन हुँदैन देश परिवर्तन हुँदैन, म भन्न चाहन्छु। र ज्ञानेन्द्र दाईको अवस्था भन्दा म हिजो पनि थिएँ भन्दैछु, अस्ति पनि थिएँ। उहाँको के छ भने खासमा उहाँको कान्छी औँला, खुट्टाको कान्छी औँलामा बहादुर पुलिस, जसले आफूलाई बहादुर भन्नुहुन्छ, उहाँले आफैलाई भन्नुहुन्छ, हामी भन्दैनौँ। उहाँले आफूलाई बहादुर किन भन्नुहुन्छ भने उफ्रेर उहाँले ठुलो बहादुरीको काम गर्नुभएको छ। उहाँले दुईवटा बुट लगाएको बुटले उफ्रेर उहाँको खुट्टामा हान्नु भएको छ, खुट्टा स्वेलिङ छ। मैले उहाँको हेरेको छु, म पनि नर्स हो, 8 years medical experience, 6 year teaching experience, मैले पनि स्कुल पनि पढाएको as a teacher, I'm a teacher है, दुइटै हो। त्यही भएर म बुझ्न सक्छु उहाँको ब्याकमा जति उहाँको हेर्न सक्नुहुन्छ निल डामहरू तपाईँले हेर्न सक्नुहुनेछ, उहाँको ब्याकमा पुरा निल डाम छ, उहाँको ह्यान्डमा है हातमा निल डाम छ, त्यहाँ पनि अलि अलिक कम हुँदै गइरहेछ। डाम त कम भएको छ, पेन कम हुँदैन है, याद गर्नु। डाम त मेडिसिनले कम गराएको छ, ड्रिपहरू चलाइरहेको छ, त्यसले गर्दा कम भएको है, त्यो उहाँलाई बडीमा लगाइरहेको छ त्यसले गर्दा कम भएको ओइन्टमेन्टहरू। तर उहाँको जुन निल डामहरू छ त्यो कम भएको छ, भित्री पेन कम भएको छैन। उहाँ अहिले पनि एकदमै पेनमा हुनुहुन्छ। म जाँदा मेरो हात समातेर भन्नुहुन्छ, बहिनी ठिक छौ, तिमीले खाना खायौ? दादा हजुर खानु न, मलाई नसोध्नु न भनेपछि उहाँको मुटु यति कमलो छ, हजुरहरू बुझ्नुहोस्। उहाँले देशको लागि बोल्नुभयो, उहाँको पनि परिवार छ, उहाँको पनि सबै थोक छ। परिवार नसोचेर जसले देशप्रति बोल्छ त्यसलाई त म ग्रान्ड सेल्युट गर्छु। त्यस्तो सेल्युट गर्ने मान्छे देशमा अझै पैदा होस् भन्ने म चाहन्छु। हजुर, म जब उहाँकोमा गएँ होइन अस्ति, उहाँ जुन दिन उहाँलाई हस्पिटलमा ल्याइयो त्यो दिन म यहाँ आउन सकिनँ। म एकदम आफूलाई ब्याड फिल गर्छु। मेरो टच सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी सरसँग पनि थियो। हामी सबैसँग कुराकानी गर्दैछौँ दादालाई कस्तो छ भनेर। हाम्रो आन्दोलन के छ, बलात्कार गर भनेर त छैन नि, भ्रष्टाचारीलाई बाहुल्यता दे भनेर त छैन नि। हाम्रो आन्दोलन भनेको भ्रष्टाचार गर्नेलाई सजाय दे, जसले गल्ती गरेछ उसलाई सजाय दे, छानबिन गर, इन्भेस्टिगेसन हेर्नु त। सबैभन्दा अचम्मको कुरा, हामीले केही कुरा आवाज उठायौँ भने नि तिमीले किन बोल्यौ, इन्भेस्टिगेसन गर, स्यालेरी हामीले खान्छौँ, इन्भेस्टिगेसन गर्न एउटा सम्बन्धित निकाय हुन्छ। I'm sorry, मलाई पनि साइबर क्राइम हजुरले लाउन सक्नुहुन्छ, किनकि मलाई यो देशको अब विश्वास छैन। म नेपालमा भएर पनि मलाई फिल छैन म नेपालमा छु कि कहीँ बाहिरबाट आएको। आफ्नो देशमा सेक्युरिटी छैन भने हामी जानु कहाँ? र यो हामीलाई यो डर निकाल्ने मान्छेको पहिला मलाई लाग्छ उसलाई नेपालबाट प्लिज हटाइदिनु, अथवा नेपालको एउटा यस्तो जसरी राजालाई हटाइयो नि, जसरी राजालाई हटाइयो, सोच्नु त त्यत्रो राजघरानामा त्यसरी बसिरहेको राजालाई मार्नु भनेको त्यहाँ पनि क्वेसन मार्क, कसरी राजा बित्नुभयो? म दिनरात सोच्छु त्यस एउटा घरको मान्छेलाई मार्दा है एकजनाले मार्न सक्दैन, ग्याङ वर्क हो त्यो, ग्रुप वर्क हो। हजुरहरू आफै सोच्नु, राजा मार्ने देशमा एउटा नागरिकले म स्वतन्त्रता भएर बाँच्न पाउँछु भनेर हामीले कसरी सोच्नु? ल छैन, रेप भयो, रेप भइसकेपछि त्यसको लागि किन फाँसीको सजाय छैन? म त्यो भन्छु कि किन हाम्रो देशमा यस्तो यस्तो लहरू आउँछ जस सुन्नलाई मात्रै ल छ कि त्यसलाई फलो गर्न सकिँदैन किन? Law should be equal for each and every one, either they are superior or inferior. म त्यो भन्छु। हरेक स्टेटको मान्छे हाम्रो देशमा हरेक जुन जुन कर्नरमा बस्नुभएको छ, तराई पहाड हिमाल, हामी सबै नेपाली हो, त्यो सोच ल्याउँ फर्स्ट अफ अल, हामी सबै मिलौँ। सेकेन्ड पोइन्ट, थर्ड पोइन्ट, ज्ञानेन्द्र दादाको यत्रो ठुलो मेहनतलाई प्लिज हजुरहरूले यत्रो ठुलो मेहनतलाई यत्तिकै जान नदिनु। दादा एकदम पीडित हुनुहुन्छ अहिले पनि। हामीले त हाम्रो यो अभियान शान्तिपूर्ण पाराले गरेको थियो, कुनै बम बारुद अथवा हतियार बोकेर गरेको छैन। चेक गर्न सक्नुहुन्छ मेरो ब्याग, हामी सबैको ब्याग, हामी एकदम सामान्य नागरिक हो, सामान्य पाराले कुनै पार्टीले एक रुपियाँ दिएको छैन, हामीले एक रुपियाँ कमाएर पनि गरेको होइन। हामीले हाम्रो देशलाई राम्रो होस्, हामी कुनै पार्टीगत पनि होइन, हामी एमाले, काङ्ग्रेस, माओवादी, फोरम कुनै पार्टीको होइन। हाम्रो जस्ट हाम्रो देशमा जुन यो गलत प्रविधि बढिरहेको छ, किन लुकाउनु? मेरो भनाइ किन लुकाउनु? हजुरहरू भन्नुहुन्छ लुकाएर बस, नबोल, साइबर क्राइम लगाइदिन्छु। मलाई साइबर क्राइम भने के हो? हाम्रो कन्ट्रीमा धेरै पर्सन अनएजुकेटेड छ। हजुर एउटा होटेलमा जानु, सानो बच्चाले पुछिरहेको हुन्छ कि बाबु तिमीले होटेलमा यो किन पुछेर बसेको, पढ्नु पर्दैन? दिदी मलाई पैसा कमाउनु छ भन्छ। बाबु स्कुल जाऊ, पैसा कमाउ ठिकै छ, स्कुल पनि जाऊ भन्दाखेरि दिदी भ्याउँदै भ्याउँदैन, पैसाले नै पुग्दैन भन्छ। ज्ञानेन्द्र दादाको आवाज त्यही थियो, स्वास्थ्य शिक्षा फ्री, स्वास्थ्य फ्री, शिक्षा फ्री। के ज्ञानेन्द्र दादाको गल्ती यो थियो? उहाँले भ्रष्टाचार गर्नुभयो, कसैको रेप गर्नुभयो, बलात्कार गर्नुभयो, कसैले के गर्नुभयो? उहाँले भ्रष्टाचारको पैसा कमाउनु भयो, भएको जागिर छोडेर देशको लागि लड्नुभयो। उहाँको परिवार छैन, उहाँलाई उहाँको शरीर हामी जस्तै छालाको शरीर होइन, उहाँलाई दुखेन होला पिट्दाखेरि। के ल हो, कस्तो खालको कानुन हो? अलिकति मानवता नभएको देश भयो कि यो? बुद्ध भगवान्को जन्म भएको देश हो, बुद्धको देश, शान्तिको देश, यही हो शान्ति, यही हेर्नु परेछ हामीले। अब अपकमिङ जेनेरेसनको मनमा पनि डर त्रास आयो, त्यो ल्याउने कारण को, त्यो कारक तत्त्व को? म भन्छु पहिला उसलाई समात्नुहोस्, जसले गर्दा हाम्रो देशमा यो भय त्रास आएको छ। तेरो मात्रै आएछ, तिम्रो मात्रै आएछ भन्ने शब्द आउँछ भने एकचोटि आफ्नो दिदीबहिनीलाई रोडमा एक्लै हिँड्न पठाउनुहोस् राति, म भन्छु। गल्लीमा हिँड्न पठाउनु राति, म भन्छु। सिआइडी नबन्नु, पछाडि हजुरहरू नउभिनु, म भन्छु। एक्लै हिँड्न पठाउनु हजुरको दिदीबहिनी, सोध्नु मुटुमा हात हालेर हजुरहरू सुरक्षित महसुस गर्नुभएको छ? जुन सरकारी संस्थामा तपाईँहरू काम गर्नुहुन्छ त्यहाँ केही गलत भएको छैन? आत्मामा हात हालेर सोच्नुहोस् त। हामीले सबै इन्भेस्टिगेसन गर्ने, हामीले स्यालेरी खाएको छौँ। स्यालेरी खाने सम्बन्धित निकायले आफै इन्भेस्टिगेसन गरिदिनु भन्ने माग मेरो दादाको थियो, ज्ञानेन्द्र दादाको थियो। अस्ति भर्खर काठमाडौँमा मधेसको एउटा मान्छेलाई मारेको छ, हजुरले त्यसको आवाज किन उठाउनु भएन? बाबु म तिमीलाई यहीँबाट भन्न चाहन्छु भाइ, साइबर क्राइम हेर, साइबर क्राइमको मुद्दा लगाइदिन्छन् सानो सानो गल्तीले। नर्मली मैले भिडियो बसेँ तँलाई साइबर क्राइम लगाइदिन्छु भने आफ्नो देशमा जुन महिलाले सुरक्षित महसुस आफूलाई गरेकी छैनन्, साइबर क्राइम भन्ने एउटा ट्याग लगाएर मान्छेलाई डर त्रास देखाइँदैछ। देशमा भ्रष्टाचारलाई म भन्छु लुकाउनलाई एउटा उपाय साइबर क्राइम लगाइएको छ। वास्तविक साइबर क्राइम त्यो डरले मैले बोलेको थिइनँ भाइ। तर आज म यही मिडिया मार्फत तिमीलाई के भन्न चाहन्छु भने जसले त्यो भाइलाई, जसले त्यो दाइलाई पिटेको थियो उसलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। जति भ्रष्टाचार भइरहेको छ देशमा त्यसको लागि पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ। अब आउँदो पिँढीहरूमा गौतम बुद्धको देश, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, अब मैले पृथ्वीनारायण शाह भनेपछि राजावादी आरोप आउला, देशमा आरोप षड्यन्त्र त एकदमै पपुलर छ नि त। त्यही भएर भन्न चाहन्छु म कुनै राजावादी पनि होइन, कसैको बाधावादी पनि होइन, म सामान्य नागरिक हुँ। मेरो देशमा शान्ति चाहियो। अपकमिङ जेनेरेसनले जति हामीले दुःख पायौँ हाम्रो आउँदो पिँढीहरूले त्यति दुःख नपाओस्, उनीहरू एकदम स्वतन्त्र भएर बोल्न पाओस्। सो टेक्नोलोजीको जमाना छ, उनीहरूले केही कुरा गर्यो भन्दैमा उनीहरूलाई साइबर क्राइम नठोकियोस्। जसले बलात्कार गर्छ, रेप गर्छ, गलत प्रविधिको काम गर्छ, तिनीहरूलाई इन्भेस्टिगेसन होस् र कडाभन्दा कडा फाँसीको सजाय मेरो देशमा होस्, फाँसी होस् होस् होस्। फाँसीको सजाय नभएर आज यो भएको, डर त्रास नभएर यो भएको होस् मेरो देशमा। त्यसपछि हेरौँ देश सुध्रिन्छ कि, दादाको बलिदान अलिकति राम्रो हुन्छ कि। र एउटा कुरा, ओहो मैले एउटा न्युजमा हेरेको थिएँ कि ज्ञानेन्द्र शाही भनेको दोस्रो मदन भण्डारी, के हजुरहरूको षड्यन्त्र थियो उहाँलाई मदन भण्डारी जस्तै बनाएर मार्ने? के हजुरहरूको षड्यन्त्र थियो त्यो? त्यो षड्यन्त्रलाई रोक्नुहोस् है। मदन भण्डारी एउटा होइन, अब कति जन्मे। गौतम बुद्धले बेला बेलामा देशमा वीर गोर्खालीहरूलाई पठाइरहनु भएको छ, तर त्यो वीर गोर्खालीहरूलाई पछाडिबाट सपोर्ट गर्ने मान्छे नभएर उहाँहरूको डेथ भइरहेछ। त्यो कुरालाई बुझिदिनुहोस्। राजा बित्नुभयो, यो के हो, हिन्दू राष्ट्र हो नि त। राजा बित्नुभयो, अहिले पनि भगवान्को शक्ति छ, हामी यो सास फेर्दैछौँ, यो कुनै हामीले पुरा हेल्थ इस्यु कुनै नेताहरूले कुनै कर्मचारीले दिएको होइन। यो सास भनेको एउटा ब्रेथिङ रेट छ, कसैले हामीलाई सुपेरियर हुनुहुन्छ जसले हामीलाई ब्रेथिङ दिनुभएको छ भनेपछि जन्मेपछि मर्नु छ। बुझ्नुहोस्, कति दिन डराएर बस्नुहुन्छ, निस्किनुहोस् बाहिर। गलत जसले गरेछ त्यसलाई ढोकाबाट निकाल्नुहोस्। 100 ग्रुप्स लागेको छ यो अभियानमा, 100 ग्रुप्सलाई साथ दिनुहोस्। जहाँ गल्ती भएको छ उनीहरूलाई कल गर्नु, त्यसपछि उनीहरूले पनि भ्रष्टाचार विरुद्ध आवाज उठाउनेछन्। डराएर हुँदैन दिदी बहिनी, आमा बुवा दाजुभाइ। अब पनि हजुर एकजुट हुनु भएन भने जिन्दगीमा अब आश पनि मर्छ, भर पनि मर्छ। दादाको बलिदान यत्तिकै उनीहरूलाई हेर्नु मदन भण्डारी बनाएर मार्न खोजिरहेछ, त्यो कुरालाई रोक्नु। हरेक मान्छे आफ्नो आफ्नो टोल गाउँ समुदाय जहाँ गल्ती भएको छ त्यहाँबाट उठ्नुहोस्। म भन्छु उठ्नुहोस्। हरेक age grouping, even my kids, my students, if you are watching this, just go and give all the information to your friends. बच्चाहरू पनि तिमीहरू पनि एकअर्कालाई बुझ, ए साँच्ची म्यामले के भन्दै हुनुहुन्छ यो कुरालाई एनालाइज गर है। मेरो पनि हरेक कास्टको मेरो स्टुडेन्टहरू छन् कि, बुझ बाबुहरू नानीहरू तिमीहरू पनि बुझ किन देशमा यस्तो भइरहेको छ। अपकमिङ जेनेरेसन अब तिमीहरूले गर्दा भविष्य बन्ने हो। हेर हामी टिचरले स्ट्रगल गर्ला, आज बोल्दैछु भोलि तिम्रो म्यामको डेथ होला, I'm happy for that. खुसीले मर्नेछु कि एक दिन मर्ने छ नि त, खुसीले मर्नेछु। बाबु बुझ्दै जाऊ, what is right what is wrong, evaluation गर है, देशको लागि लड है।
नमस्कार, मेरो नाम सीमा घतान विश्वकर्मा, म पेसाले चाहिँ नर्स हुँ। म बिहानदेखि उहाँसँग छु होइन। उहाँको अवस्था कस्तो छ भन्दाखेरि उहाँलाई अलिक गाह्रो भइरहेको छ, उहाँलाई टाउको दुखिरहेको छ, टाउकोमा चोट लागेको अवस्था हो। अनि उहाँको खुट्टा पनि सुन्निएको छ, फ्र्याक्चर भएको छ, प्लास्टर लगाइएको छ, ढाडमा पनि समस्या छ, ढाड पनि दुखिरहेको छ। तर उहाँलाई जुन उहाँ एउटा राष्ट्रको सम्पत्ति हो, अहिले आएर उहाँले देशको लागि लडिराख्नु भएको छ, सुतेर बसेका जनताहरूलाई बिउजाइराख्नु भएको छ र जसलाई यो देश हाम्रो कस्तो अवस्थामा छ र कहाँ गइरहेको छ र हाम्रो भ्रष्ट नेताहरूले हाम्रो देशमा के गरिरहेका छन्, हामीले तिरेको कर हाम्रो देश किन विकास हुन सकेको छैन, के कारणले हुन सकेको छैन, कहाँनिर हाम्रो देशमा समस्या छ, यो कुराहरूमा हाम्रो ज्ञानेन्द्र शाहीज्यूले हाम्रो देशका जनताहरूलाई सचेत गराइराख्नु भएको अवस्थामा होइन, उहाँलाई चाहिँ निर्ममतापूर्वक पुलिसको फोर्स लगाइएर यो सरकारले निर्ममतापूर्वक एउटा मार्ने षड्यन्त्र जसरी नै बेसरी कुटियो, मरणतुल्य अवस्थामा कुटियो नि, यो अवस्थामा उहाँलाई यो अवस्थामा ल्याइएको छ। तर उहाँलाई जुन एउटा राष्ट्रभक्तलाई राष्ट्रको सेवालाई दिन पनि एउटा हुन्छ नि स्वास्थ्य सुविधा त्यो दिएको छैन। त्यो देख्दा मलाई एकदमै दुःख लागिरहेको छ। र त्यस्तै उहाँलाई सुरक्षाको पनि राम्रो व्यवस्था भएको छैन। उहाँ भनेको त राष्ट्रको सम्पत्ति हो नि त। उहाँलाई एउटा सरकारले एउटा व्यवस्था गर्न पर्ने हो, स्वास्थ्य राम्रो सुरक्षा दिन पर्ने हो, क्वालिटी हेल्थ केयर दिन पर्ने हो, तर त्यस्तो छैन। यहाँ एकदम लापरवाही भइरहेको छ। त्यो अवस्था देखेर मलाई एकदम दुःख लागिरहेको छ। हाम्रो देशमा के छ, हाम्रो देशमा यो निर्मला पन्तको हत्यारा रेपिस्टलाई चाहिँ कानुन नलाग्ने, जब यो एउटा आम नागरिकले स्वतन्त्रपूर्वक जब एउटा राष्ट्रलाई एउटा भ्रष्ट नेताहरूलाई प्रश्न गर्छ कि हाम्रो देशमा के भइरहेको छ, किन यस्तो अवस्था आइरहेको छ, हाम्रो देशमा किन जनता रोइरहेको छ, हाम्रो देश किन विकास हुन सकिरहेको छ भनेर जब यो प्रश्न गरिन्छ सरकारलाई, भ्रष्ट नेताहरू प्रश्न गर्दाखेरि के हुन्छ भन्दा उहाँहरूले ओहो डर हुन्छ कि उहाँहरूलाई, अब त जनताहरू जाग्न थाले, जनताहरू त सचेत हुन थाले, यसो उहाँहरूलाई रोक्नुपर्छ भनेर दमन गरिन्छ र मार्ने षड्यन्त्र गरिन्छ। के हुन्छ यहाँ प्रहरी दमन भयो, हामी जनता, हामी नागरिक, हामी स्वतन्त्र रूपमा बाँच्न नपाउने, हामीले तिरेको करको क्वेसन गर्न नपाउने, हाम्रो देश सिमाना मिचिरहेको छ, हामीले हाम्रो देशको सिमाना किन मिचिरहेको छ, हामीले किन क्वेसन गर्न नपाउने? हाम्रो देशको नागरिक जब विदेशीलाई बेचिन्छ, इन्डियामा बेचिन्छ, विदेशीले नागरिकता पाइरहेको छ, आफ्नो देशमा पाइरहेको छ, आफ्नो देशमा पाइरहेको छ, हामी किन यसरी हाम्रो देशका नेताहरू अरू विदेशीहरूको यो हुन्छ नि एउटा प्रकारले भनियो भने एउटा नोकर जसरी बसिरहेका छन्, उनीहरूको इसारामा किन चलिरहेको छ? के हाम्रो देशका नेताहरू सक्षम छैनन् र? देशका नेताहरू माओवादी लड्नुभयो, ल उहाँ पोस्टमा पुग्नुभयो, अब त देशमा केही हुन्छ कि भन्ने भयो, तर केही भएन। ओहो केपी ओली आउनुभयो, केही हुन्छ कि भन्ने केही भएन। र महिला भएर राष्ट्रपति अहिले एउटा उच्च ओहदामा बस्नुभएको छ, तर महिला भएर के हुन्छ, महिला भएर महिलाको लागि बोल्न सक्नुभएको छैन। महिला भएर देशमा कति रेपहरू भइरहेको छ, महिला बलात्कार भइरहेको छ, हत्या भइरहेको छ, तर उहाँ चुप लाएर बस्नुभएछ। किन तपाईँ राष्ट्रपति पोस्टमा हुनुहुन्छ, किन गर्न सक्नुभएको छैन? राष्ट्रपति यस्तो हुनु पऱ्यो कि हाम्रो लागि कि जनताले चुज गरेको हुनु पऱ्यो कि, जब कि नेताले चुज गरेर राष्ट्रपति हुनु भएन। राष्ट्रपति नामको मात्रै राष्ट्रपति हुनु भएन कि राष्ट्रपतिसँग नै पावर हुनु पर्यो। एउटा लेडिज भएर तपाईँ हामीलाई प्रतिनिधित्व गरेर एउटा पोस्टमा जानुहुन्छ भने हाम्रो लेडिजहरूको लागि बोल्नुहोस्, हामी देशको जनताहरूको लागि बोल्नुहोस्, तपाईँहरू किन चुप लाएर बस्नुभएको छ भनेर म भन्न चाहन्छु। र अर्को कुरा, यो उहाँ ज्ञानेन्द्र शाही तपाईँहरूलाई थाहा छैन होला, कति मान्छेहरूलाई थाहा रहन्छ who is ज्ञानेन्द्र शाही भनेर। ज्ञानेन्द्र शाही एउटा यस्तो राष्ट्रसेवक हुनुहुन्छ जसले अहिले एकदम निडर भइकन के आफ्नो आफ्नो पनि ख्याल नराखिकन यो भ्रष्ट नेताको विरुद्ध, हाम्रो देशमा भइरहेको करप्सन, भ्रष्टाचारको विरुद्ध एकदम खुलेर आवाज उठाइराख्नु भएको, लडिराख्नु भएको छ। हामी चुप लाएर बस्ने एक न एकजना त लड्नलाई अगाडि आउनु पऱ्यो नि। उहाँले हामीलाई बिउजाइराख्नु भएको छ, हो उहाँले हामीले जनतालाई सचेत गराइराख्नु भएको छ। तपाईँहरू युट्युब खोल्नुहोस्, उहाँको विचारहरू हेर्नुहोस्, तपाईँहरू आफ्नो डिसिजन गर्नुहोस् होइन। उहाँ भनेको एउटा अहिले राष्ट्रको सम्पत्ति हो। म के भन्न चाहन्छु भने प्रहरी दमन बन्द गर्नुहोस्। अब हामी आम जनतालाई प्रहरी दमन चल्दैन। सरकार, प्रहरी, तपाईँ प्रहरी हुनुभयो भनेमा तपाईँ प्रहरी हुनु होला, तर हामी सारा नेपाली छौँ, हामी करोडौँ नेपालीहरू छौँ, 10 करोड नेपालीहरू छौँ, 10 करोड नेपाली छौँ। तपाईँहरू पुलिस कतिजना हुनुहुन्छ, गोली ठोक्नुहुन्छ ठोक्नुहोस्, एकजना ज्ञानेन्द्र शाहीलाई चुप गर्न कोसिस गर्नुहुन्छ भने हामी हजारजना तपाईँहरूको विरुद्धमा उभिन्छौँ। र अर्को कुरा, जुन तपाईँहरू ज्ञानेन्द्र शाही र बाँकी साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई झुटो आरोप लगाउनु भएको छ नि साइबर क्राइम रे। What is cyber crime? हामी नेपाली बोल्न नपाउने करप्सन विरुद्ध किन, यो भ्रष्टाचारको विरुद्ध हामी क्वेसन गर्न नपाउने? क्वेसन गर्दै हामीलाई साइबर क्राइम लाग्छ। ल म पनि क्वेसन गर्छु तपाईँहरूलाई, हामीले तिरेको कर खै किन हाम्रो सिमाना मिचिन्छ? म सोध्छु तपाईँलाई क्वेसन, मलाई साइबर क्राइम लगाउनु छ, ओके लगाउनु, साइबर क्राइम लगाउनु, किनभने म बोलिछु, मलाई साइबर क्राइम हामी बोल्न नपाउने, हामी सारा जनता बोल्छौँ, एकजना त बोल्ने मान्छे त उठ्नु पऱ्यो नि त, बोल्दा फेरि साइबर क्राइम लगाउनुहुन्छ। अब सरकारले यो प्रहरी दमन बन्द गर्नु पर्यो र यो अहिले पनि समय छ, अहिले पनि हामी तपाईँहरूले हाम्रो देशलाई विकास गर्न सक्नुहुन्छ, सही बाटो लाग्न सक्नुहुन्छ, स्वतन्त्र हुनुहोस्, हाम्रो देशलाई विकास गर्नतर्फ लाग्नुहोस्। अझै पनि तपाईँहरू भ्रष्टाचार बन्द गर्नु हुँदैन भने हजारौँ ज्ञानेन्द्र शाही यहाँ तपाईँहरूको विरुद्धमा उभिन्छन्, त्यसपछि हेर्नु होला। तपाईँहरू कानुन मान्नु हुँदैन भने अब हामी पनि कानुन मान्दैनौँ। तपाईँहरूले कानुनको दायरा मान्नुहुन्न र हामी आम जनता निर्ममतापूर्वक कुट्नु छ भने हामी पनि मान्दैनौँ। कि कानुन के हामी जनताहरूको लागि मात्रै लाग्छ, तपाईँहरूको लागि कानुन हुँदैन? तपाईँहरूको लागि त, तपाईँहरू पनि त यही देशको जनता, तपाईँहरूको लागि पनि त कानुन हुनु पऱ्यो। र अर्को कुरा, यो जुन झुटो मुद्दा लगाउनु भएछ नि, यसलाई तत्काल खारेज गर्नु पर्यो, तत्काल खारेज गर्नु पर्यो। र यो साथीहरू छ नि उहाँहरूलाई रिहाई गर्नु पर्यो र उहाँ यहाँ हस्पिटलमा उहाँलाई राम्रो स्वास्थ्य सुरक्षा व्यवस्था हुनु पर्यो। जबसम्म तपाईँहरूले दोषीलाई छानबिन गरेर कारवाही गर्नु न, जसले ज्ञानेन्द्र शाहीलाई निर्ममतापूर्वक पिट्नु भएन, जबसम्म तपाईँहरू दोषीलाई कारवाही गरेर छानबिन, तबसम्म हामी नेपालीहरू उहाँको सपोर्टमा यसरी नै उत्रिनेछौँ र हाम्रो साथ छन्जेलसम्म हामी आवाज उठाउँछ। आज मात्रै होइन, हामी भोलि पनि उठाउनेछौँ। जबसम्म कारवाही हुँदैन तबसम्म हामी एकजुट भएर हामी उहाँको पक्षमा उहाँलाई सपोर्ट गरेर हामी यसरी सडकमा उत्रिन्छौँ र भोलि गएर हामी दबाब पनि दिने अवस्थामा पनि आउन सक्छौँ र भोलि गएर जे पनि हुन्छ त्यसको सब दोषी भनेको तपाईँहरू हुनेछ, हामी हुनेछैन। किनभने तपाईँले मर्यादा नाग्नुभयो, तपाईँले हामी नेपाली जनतालाई निर्ममतापूर्वक हामीलाई दमन गर्नुभयो भने हामी चाहिँ अब चुप लाएर बस्दैन। हामीलाई दोषीको छानबिन गरेर कारवाही चाहियो र जुन झुटो आरोप लगाउनु भएको छ नि हो त्यो चाहिँ हामीलाई यो खारेज हुनु पर्यो र हामी नेपाली जनता स्वतन्त्रपूर्वक बाँच्न पाउनु पर्यो। अब भ्रष्टाचार चाहिँ देशमा बन्द गर्नु पर्यो। अब धेरै नै भयो भ्रष्टाचार। अब म नेपाली जनताले के आह्वान गर्न चाहन्छु भने, हो तपाईँहरू एजुकेटेड हुनुहुन्छ, सबैजना एजुकेटेड हुनुहुन्छ, हामी किन गर्नु सम्पत्ति यस्तो छ कि हाम्रो देशमा चाहिँ गरिबहरूलाई बोल्ने हिम्मत हुँदैन। जब मिडल क्लास फ्यामिलीलाई पैसा कमाउन हुन्छ र धनी वर्गलाई चाहिँ पैसा अलरेडी हुन्छ, वास्तव हुँदैन। यस्तो अवस्थाले यही सोचाइले गर्दाखेरि हाम्रो देश के भइरहेछ भन्दाखेरि हाम्रो देशमा एउटा भ्रष्टाचार बढ्दै गएको छ। नेताहरूले चाहिँ अब जनताहरूलाई बोली एउटा भाषणको भरमा लुटपुटाइरहेका छन् र हामी ओहो नेता भनेर ताली बजाउँछौँ। अब हामी ओहो नेता भनेर उहाँको बोली होइन, हामीले काम हेरौँ, एउटा राम्रो देशको लागि काम गर्ने मान्छेलाई चुनौँ, चाहे त्यो माओवादी होस् या काङ्ग्रेस होस्, जो होस्, एउटा यस्तो लिडरलाई चुनौँ कि जसले देश र जनताको लागि विकास हुने काम गरोस्।